महानगरीय प्रहरी परिसरले २०७४ सालमा काठमाडौँमा भएका बलात्कारका घटना र अभियुक्तहरूलाई पक्राउ गरेको विवरण सार्वजनिक गरेको छ। जसअनुसार वैशाख महिना ६वटा बलात्कारका घटनामा संलग्न अभियुक्तहरूलाई प्रहरीले पक्राउ गरेको छ। ज्येष्ठमा १६ घटनाका अभियुक्त पक्राउ परेका छन् भने एकजना अझै फरार रहेका छन्। असारमा १४ घटनामा १० जना पक्राउ परे भने ४ जना फरार छन्। साउनमा पनि ६ घटना भएकोमा २ जना पक्राउ परे भने ४ जना अझै फरार छन्। भदौमा ८ घटना भए भने प्रहरीले अभियुक्त १० जना सबैलाई पक्राउ गरिसकेको छ। असोजमा ६ घटना भएकोमा ६ जनालाई पक्राउ गरिसकेको छ भने ३ जना अझै फरार रहेका छन्। कार्तिकमा ७ जना भएकोमा ७ जना पक्राउ परे। मङ्सिरमा ११ घटना जसमध्ये १० जना पक्राउ परे भने १ जना मात्र फरार रहेका छन्। पुसमा पनि ९वटा घटना भए। आरोपी १० जना सबै पक्राउ परिसकेका छन्। माघ महिनामा १९वटा बलात्कारका घटना भए पनि २५ जना पक्राउ परेका छन्। फागुनमा २०वटा बलात्कारका घटना भएपछि १६ जना पक्राउ परे भने ४ जना भने फरार छन्। अन्तिम महिना चैतमा १४वटा बलात्कारका घटना भए भने १५ जना पक्राउ परे, ३ जना फरार रहेका छन्। वर्षभरि काठमाडौँमा १३६ बलात्कारका घटना भए भने १३६ जना पक्राउ परेका छन्। २० जना भने अझै फरार रहेका छन्।
अब यो रेपका घटनाहरू नहोस् भन्नेतर्फ हामीले अहिले एउटा कार्ययोजना बनाइरहेका छौँ। त्यो कार्ययोजना तयार भएर फाइनलमा पुगिसकेपछि यसको रेप घटना न्यूनीकरणको लागि एउटा सशक्त अभियान हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र यसलाई अहिले हामीले गम्भीर रूपमा हेरेका छौँ, किनभने अहिले काठमाडौँमा धेरै घटनाहरू यौन र मनी दुईटा, सेक्स एन्ड मनी दुईटासँग जोडिएको देखिन्छ। त्यसले गर्दा यो विषयमा हामीले एउटा कार्ययोजना नै ल्याएर गम्भीर रूपमा यसलाई चाहिँ प्रभावकारी ढङ्गले नियन्त्रणको अभियान चलाउने प्रक्रियामा रहेका छौँ।
प्रहरीले बलात्कारका घटनामा कमी ल्याउन सबै परिवारले आफ्नो बालबच्चाको विशेष ध्यान दिन आग्रह समेत गरेको छ। रूपक कुलालको रिपोर्ट।